नमस्कार साथीहरू, म चाहिँ यहाँहरूलाई नयाँ भिडियो लिएर आइसकेको छु। यो नयाँ भिडियोमा चाहिँ म सामान्यदेखि जटिलसम्मको हरेक कुराहरू राख्ने, यसमा इन्क्लुड गर्ने मैले चाहिँ एउटा आफूले सोचेको भएर यहाँहरूलाई चाहिँ विभिन्न यो नेपालको भूगोल हैन, विश्वको भूगोल, ब्रह्माण्ड कुराहरू पढाउने क्रममा चाहिँ म एउटा चाहिँ अर्घाखाँची जिल्लाबाट म आएको टिचर हो। हाल म गुल्मीमा कार्यरत छु, गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 6 मा। र म चाहिँ अर्घाखाँचीको जुन अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 को चाहिँ व्यक्ति हो, जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो चाहिँ यो चाहिँ क्षेत्रफलको हिसाबले ठुलो नगरपालिका भनेर चिनिने सिद्धगङ्गा नगरपालिकाको म हुँ। र हाम्रो अर्घाखाँची जिल्लालाई यसो सम्झँदाखेरि अर्घाखाँची अरू अरू भिडियोहरू पनि आउँछ, जसलाई यो भिडियो चाहिँ जान्नु छ, यो यहाँहरूले जान्न सक्नुहुन्छ। अर्घाखाँची जिल्लामा स्थानीय तहहरू, अब यहाँहरूले देख्नुहुन्छ स्थानीय तहहरू चाहिँ यही गुल्मी जिल्लामै 12वटा छन्, जसमा चाहिँ 2वटा नगरपालिकाहरू छन्, 10वटा गाउँपालिका छन् हैन। गुल्मी र अर्घाखाँची त लगभग त्यति धेरै ठुलो आकारको हिसाबले फरक त होइन, तर नेपालको सबभन्दा ठुलो चाहिँ नगरपालिका कसरी रहन गयो त सिद्धगङ्गा नगरपालिका भन्दा यहाँनिर अलि भौगोलिक अवस्थालाई यो काटेर चाहिँ एउटा चाहिँ गाउँपालिका धेरै बनाइदिएको भए अझ राम्रो हुन्थ्यो, विकास तीव्रता पाउँथ्यो होइन। तर नगरपालिका बनायो, यो भूगोलको हिसाबले चाहिँ आकारमा त ठुलो भइदियो, जनसङ्ख्या कम भइदियो, विकास कम भयो। किनकि नगरपालिका भनेपछि त्यो एउटा नगरपालिकामा मात्रै राख्दाखेरि यसलाई के भयो त चाहिँ धेरै नगरपालिकामा नबाँड्दाखेरि यो धेरै गाउँपालिकामा बाँडिदिएको भए अझ विकास हुन्थ्यो जस्तो मलाई लाग्छ। र हाम्रो नगरपालिका के छ भने 9 नम्बर नगरपालिका हो, सरी 9 नम्बर वडा चाहिँ म बस्छु, मेरो नगरपालिका चाहिँ के हो त सिद्धगङ्गा हो। भनेपछि स्थानीय तहहरू चाहिँ कति छन् भन्दाखेरि 6वटा छन्। 6वटा मा 3वटा गाउँपालिका छन् अर्घाखाँचीमा, 3वटा नगरपालिका छन्। अब नगरपालिकाहरू कुन कुन छन् त भन्दा नगरपालिकाहरू तीनवटा नगरपालिका कुन कुन हुन् त भन्दा एउटा सन्धिखर्क नगरपालिका, जुन चाहिँ हाम्रो अर्घाखाँची जिल्लाको जिल्ला सदरमुकाम पनि सन्धिखर्क नै हो, एकवटा। अर्को 2 नम्बरमा छ भूमिका स्थान, भूमिका स्थान नगरपालिका। त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा सिद्धगङ्गा नगरपालिका। र सिद्धगङ्गा नगरपालिका पनि अर्को छ। र अब यो नगरपालिकाहरू सकिए। अब हामीसँग यो 6वटा मध्ये अर्को 3वटा चाहिँ के छ त भन्दा गाउँपालिका छन्। गाउँपालिकाहरू कुन कुन छन् त म पालिका पालिका पछाडि लेख्न चाहेन। 1 नम्बरमा छ छत्रदेव, छत्रदेव गाउँपालिका चाहिँ यो गाउँपालिका छत्रदेव गाउँपालिका चाहिँ हाम्रो गुल्मीको छत्रकोटसँग पनि जोडिएको छ है। छत्रदेव वारी उतापट्टि चाहिँ छत्रदेव पर्छ, यतापट्टि छत्रकोट हाम्रो सिमानामा पर्छ। यी सिमाना भएर म यहाँ आउँछु। अब 2 नम्बरमा छ पाणिनी, पाणिनी तपोभूमि भनेर चिनिन्छ नि, व्याकरणका रचयिता पाणिनी भनेर उहाँको नामबाट राखिएको पाणिनी गाउँपालिका। तेस्रो नम्बरमा के छ त मालारानी, मालारानी गाउँपालिका है त। सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, सिद्धगङ्गा नगरपालिका। अनि छत्रदेव गाउँपालिका, पाणिनी गाउँपालिका, मालारानी गाउँपालिका। यसरी अर्घाखाँची जिल्लामा चाहिँ 6वटा स्थानीय तहहरू छन् है त। र हाम्रो यो चाहिँ म चाहिँ यहाँ शिवगङ्गा नगरपालिकामा पर्छु र शिवगङ्गा नगरपालिकाभित्र 14वटा वडा छन् है त, 14वटा वडा छन्। र यहाँ हाम्रो चाहिँ यो 9 नम्बर वडा चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो वडा हो, किनकि धेरै नै ठुलो चाहिँ एरिया ओगटेको छ त्यसले। र एउटै वडामा पुग्न पनि घुमाउरो बाटो हुँदै कमसेकम 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा यहाँ बाइकमा लाग्छ एउटा वडा जानमा। त्यस्तो ठाउँ हो यो चाहिँ। यहाँहरूलाई मैले अर्घाखाँचीको 6वटा स्थानीय तह जसमध्ये गाउँपालिका र नगरपालिका यस भिडियोमा राखेँ। कस्तो लाग्यो, के यहाँहरूलाई यो भिडियो चाहिएको थियो कि नै, अनि मैले कि त्यसै बनाएँ कि नचाहिए नचाहिए भिडियो बनाएँ कि, म यहाँहरूलाई सोध्न चाहेँ। यहाँहरूले कमेन्टमा तल बताइदिनु होला र कस्तो लाग्यो मेरो भिडियो र तपाईँहरूलाई कुन भिडियोको टपिकमा चाहिँ तपाईँहरूलाई सहजीकरण गर्न म सक्छु, यहाँहरू चाहिँ कमेन्टमा जनाउनु भयो भने मैले कोसिस गर्नेछु है त त्यस भिडियोको लागि बनाउनको लागि। हस् त, यो भिडियोबाट बिदा हुन्छु र छिटै नै अर्को भिडियोमा म आउने चाहिँ यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। हस् त, नमस्कार।